अमरज्योति पूर्व सैनिक कल्याण समिति सामन पोख्रेबुङको वार्षिक सभा तथा सम्मान कार्यक्रम भव्य रूपमा आज सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि क्षेत्र सभासद श्रीमान भूपेन्द्र बमजन तथा विशिष्ट अतिथि श्री एमपी ओझाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो चरणमा श्री डम्बर थापाले स्वागत मन्तव्य प्रस्तुत गरेपछि विशेष रूपमा देशको सेवामा समर्पित तथा राष्ट्रपतिबाट सेना मेडल प्राप्त गरेका रिटायर्ड हनरी क्याप्टन इन्द्रमणि राई, साथै retired honorary captain SB Rai, साथसाथै retired honorary captain MK Bomjan, हवलदार वीरेन्द्र बहादुर तामाङ, निमासिंह तामाङलाई विशेष सम्मान प्रदान गरियो। त्यसपछि कोषाध्यक्ष श्री राईले वार्षिक प्रतिवेदन प्रस्तुत गरे। साथै टर्जम निवासी सुबेदार आरके गुरुङ, हवलदार हिरण गुरुङ, साङमा निवासी सुबेदार लिलन प्रधान, सुबेदार उसन प्रधानलाई पनि आफ्नो सेवाकालमा फुटबलमा उच्च स्तरमा उत्कृष्ट प्रदर्शन गरे बापत सम्मानित गरियो। त्यसैगरी समाजसेवी एवं सङ्गीतकार श्री एमपी ओझा, शिक्षक डिएन प्रधान तथा टर्जम निवासी सङ्गीतकार एवं गायक सिबी गोलेलाई पनि सम्मान प्रदान गरियो। कार्यक्रममा सेना मेडल प्राप्तकर्ता हनरी क्याप्टन इन्द्रमणि राईले आफूले कसरी सेना मेडल प्राप्त गरे भन्ने विषयमा छोटो अनुभव बाँडे। कार्यक्रमको अन्त्यमा यसै वर्ष नेट उत्तीर्ण गरेकी मेघा प्रधानलाई पनि सम्मान गरियो भने थुप्रै विद्यार्थीहरूलाई जसले बोर्ड इक्जाम्समा 65% भन्दा बढी अङ्क लिने विद्यार्थीहरूलाई पनि प्रशंसा पत्र तथा सम्मान प्रदान गर्दै कार्यक्रम समापन गरिएको श्री एमबी स्याङ्बोले जानकारी गराएका छन्।
यस्तो वार्षिक सभाको सिलसिलामै सम्वर्धना कार्यक्रम गर्दै आइरहेको थियो। विगत एक सालमा हाम्रो कारणवश त्यो हुन सकेन। यसकारण हामीले यो वार्षिक सभाको साथसँगै यस क्षेत्रमा विभिन्न विषयमा, विभिन्न खेलमा, विभिन्न सङ्गीतमा जसले चाहिँ आफ्नो ख्याति प्राप्त गरेको छ, सँगसँगै भारतीय सेनामा आफ्नो उसको योगदानलाई कदर गर्दै हामीले यो आजको सभा मार्फत नै उहाँहरूलाई सम्मान जनाउने निधो गरेको हुनाले यो आजको कार्यक्रम हामीले त्यस सम्वर्धनालाई नै विशेष महत्त्व दिएर गरेका हौँ। विशेष हामीले सोचेका थियौँ पोख्रेबुङ चामुङ समष्टिभित्रमा जुन ख्यातिप्राप्त व्यक्तिहरू छन् उहाँलाई सम्वर्धना गर्ने निधो गरेको थियौँ। कारणवश दुईजना हाम्रो सेलेङबुङबाट निन्द्या बान्तवा अनि साङमाबाट हाम्रो बिके खालिङ उहाँलाई पनि गर्नु त उहाँहरू अनुपस्थिति भएको कारणले चाहिँ उहाँलाई हामीले भेट्न सकेन। उहाँहरूले बाहिर जानेको हुनाले उहाँहरूलाई चाहिँ छोड्यो र हामीले चाहिँ पोख्रेबुङ चामुङ सेवा सबै यो क्षेत्रलाई नै समेटेर नै हामीले यो सम्वर्धना गरेको। जो चाहिँ विशेष हामीले भारतीय सेनामा VSM विशिष्ट सेवा मेडल, सेना मेडल अनि खेल जगतमा जसले चाहिँ गोर्खा ब्रिगेड खेले, जसले चाहिँ सर्भिसेस खेले, जसले पनि कमान्ड लेभलको स्तरीयको खेल खेले उहाँलाई सम्वर्धना। अर्को सङ्गीत क्षेत्रमा जसले चाहिँ नेपालमा गएर विभिन्न क्षेत्रमा गएर कलकत्ताको रविन्द्र सदनमा गएर उहाँले आफ्नो ख्याति कमाइसकेका थिए, तर आजसम्म पनि उहाँको एउटा मान्य उहाँलाई एउटा सम्मान नभएको कारणले गर्दा हामीले उहाँलाई सम्मान दिएका हौँ। सँगसँगै यस सम्वर्धना कार्यक्रममा हामीले विद्यार्थी जस्तो 65 एबोभ पर्सेन्टेज जसले पनि जुनै पनि स्कुलबाट क्लास 10 क्लास 12 मा उत्तीर्ण भएको छ उहाँहरूलाई पनि हामीले सम्मान जनाउनुको निम्ति सम्मान पत्र तयार गरेका छौँ। उहाँहरूलाई पनि हामी सम्मान जनाउँछौँ। विशेष चाहिँ हामीले सम्वर्धना कार्यक्रममा हामीले टर्जमलाई छोएका छौँ, पोख्रेबुङ बजारलाई छोएका छौँ, साङमालाई छोएका छौँ। अन्य जग्गामा हामीले ती कति कारणवश उहाँहरूलाई गर्नु सकेन। आउँदो सालमा चाहिँ हामीले त्यो व्यक्तिहरूलाई फेरि सम्मान जनाउँछौँ।
आजको सम्मानित व्यक्तिहरूमा विशेष व्यक्तिहरू को को हुनुहुन्छ?
आजको सम्मानित विशेष सेना क्षेत्रमा हो भने हाम्रो honorary captain HB Rai, VSM, CSM, SSM अनि साङमा क्षेत्रमा हाम्रो हनरी क्याप्टन इन्द्रमणि राई सेना मेडल अनि तर्जमबाट हामीले फुटबल खेलाडी रत्नकुमार गुरुङ, हिरण गुरुङ अनि सङ्गीत क्षेत्रमा हाम्रो टर्जमबाट हाम्रो सम्मान्य सिबी गोले अनि साङमाबाट नै हामीले एउटा सङ्गीत क्षेत्रमा, खेलाडी वर्गमा अनि शिक्षा क्षेत्रमा धेरै राम्रो काम गरेको हाम्रो सम्मानीय श्री डिएन प्रधानज्यूलाई पनि सम्मिलित गरेको छौँ।